हामीलाई त फेरि
मलाई पनि झापा जान मुस्किल भइसक्यो, यहाँ टेलिफोन आएछ। धम्कीपूर्ण त आइहाल्छ नि, त्यो छोड्नु न।
धम्की दिए तपाईँलाई,
दम धम्की सुगर ब्लड प्रेसरबाट डराउने मान्छे चाहिँ पुण्य गौतम होइन, यो कुरा ख्याल गरे हुन्छ, आइहाल्छ नि।
पुण्यजीलाई धम्की आयो झापाबाट।
सत्य बोल्न अहिले तपाईँसँग फलामको कलेजो चाहिन्छ। सत्य यति निर्मम र तितो हुन्छ कि एक दशकसम्म सत्य भनेको असत्य जस्तो हुन्छ। चोरलाई चौतारो, साधुलाई सुई, झुटा मान्छेहरूलाई अभिनन्दन गरिन्छ, सच्चा मान्छेलाई किनाराकृत गरिन्छ। नेपालमा राजनीति गर्ने माओवादी आन्दोलनका सबै मान्छे प्रचण्डभन्दा अगाडि गरे पनि छन्, जम्मै प्रचण्ड बादल बन्छन्। 10 साले मान्छे हो कमल थापा। प्राय पञ्चायती पृष्ठभूमिका मान्छेले नजाने किन कुन्नी उमेर लुकाइरहेका छन्, मलाई थाहा छैन। कमल थापाले जसरी डाँडो पुन्यु सत्ताको हातमा लिएको हुनाले उनले विशाल सम्पत्ति, अपार सम्पत्तिको मालिक उनी सौभाग्य वा दुर्भाग्य पाए होलान्। त्यसै गरी राजेन्द्र लिङ्देनले पनि मौका पायो भने भात मात्रै होइन थाल पनि खाइदिन बेर लाउँदैनन्। दिवंगत राजा वीरेन्द्र महेन्द्रको लिगेसी लिएर आउनुभयो र त्यसलाई समाप्त पार्नको लागि इन्डो वेस्ट सिआइएले ठुलो ग्रान्ड डिजाइन रच्यो र वीरेन्द्रको वंशनाश भयो। त्यो बेलादेखि दरबार जहिले पनि तपाईँलाई म भन्छु, रमेशनाथ पाण्डे को हुन्? को हुन्? सूर्यबहादुरजी कमल थापाजीको एउटा विचित्र विशेषता समान छ। त्यो भनेको के भने यदि दरबारले ठाउँ दियो भने उसको अगाडि लम्पसार परेर तुमेव माता स पिता तुमेव भनेर घन्टी हल्लाइहाल्ने। दरबारले किक आउट गरेको भोलिपल्ट सबभन्दा कट्टर पञ्चायत विरोधी उनीहरू देखिने। त्यो लिगेसी
अहिले कमल थापा पनि सबभन्दा कट्टर गणतन्त्रवादी बन्लान् भन्ने डर भइसक्यो।
होइन, त्यो त राम्रै कुरा हो। कमल थापा जस्तो मान्छेलाई दरबारको लात र केपी प्रचण्डको हातको कारणले आज उनी गणतन्त्रवादी बन्ने स्थिति आयो। पञ्चायतकालमा सूर्यबहादुर थापा भनेको इन्डियन कार्ड भनेर सुपरिचित मान्छे, जम्मैले चिनेको, इन्दिरा गान्धीले उनको अनसन तोडाएको, जेलमा मर्न नदिएको मान्छे। राणाको पालामा श्री तीन महाराज की जय, अनि पञ्चायतकालमा श्री पाँच महाराज की जय, बहुदल आएपछि सर्वश्री नेताज्यू की जय, अहिले लोकतन्त्रमा फेरि लोकतन्त्रका नायकहरूको पूजा आरती गर्ने फेरि अब एउटा सेन्टिमेन्टल माहौल सुरु भयो। राजतन्त्र राजतन्त्र भन्दै हिँड्दाखेरि हड्डी पसली भेट्न झन्डै झन्डै खोजेको र हिरासतमा गएको पात्र पनि कमल थापा हुनाले राजतन्त्रको सबभन्दा ठुलो प्रवक्तालाई राजतन्त्रले आफै गला घोटिदियो अहिले दरबारियाहरूले। इन्डो वेस्टले आज नेपालमा परम्परागत शक्तिको झाँसा दिँदै नेपालमा द्वन्द्वको खेतीपाती मचाउन खोजिरहेको छ। अराजनीतिक फन्डा मचाएर सेल्फी दिँदैमा, दुईटा टिकटक हाल्दैमा कोही मान्छे हिरो हुँदैन। राजेन्द्र लिङ्देन सामन्ती तन्त्रको एउटा कलपूर्जा हुन् र घनघोर राजावादी हुन्। आफ्नो दिमागबाट होइन, दरबारको दिमाग र मस्तिष्कबाट हृदयबाट चल्ने राजेन्द्र लिङ्देन राजनीतिक रूपमा उनको कुनै अस्तित्व होइन, सबै अस्तित्व दरबारकै हो। उनलाई नर्सरीको रूपमा प्लान्ट गरिएको हो। राप्रपा अध्यक्ष लिङ्देनमाथि करोडौँको जग्गा हडपेको आरोप भनेर 10 लाख रुपियाँ त्यो फ्यामिलीले खिलमाएको परिवारले तपाईँको पाउमा समर्पण गर्छ, त्यो जग्गा तपाईँको फिर्ता गर्ने नैतिक हिम्मत तपाईँको छ कि छैन?
युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
केही मान्छे हुन्छन् नि, नेपाली धर्म संस्कृति मासियो, हाम्रो अस्तित्व सिद्धिन लाग्यो, यहाँ क्रिसमस मनाए, न्यु इयर मनाए, अब हामी टोपी दिवस मनाउँ, धोती दिवस मनाउँ भन्नेवालाहरू छन् नि।
हजुर।
मलाई चाहिँ के लाग्छ भने अल्छी तिग्रे स्वादे जिब्रो भन्छ नि, नेपालीहरू चाहिँ लगभग त्यस्तै भयो कि अब कहाँ डिजिटल्ली पैसा आउने युगमा छन् होइन, अब कराएको भरमा अनुहार देखाएको भरमा पैसा आइरहेछ, को बारी खन्न जाओस्, को खेत जोत्न जाओस्, को त्यो अब गएर दिनभरि चिसोमा नाच्न जाओस् छमछमी होइन। जस एनिवे त्यो एक किसिमको नयाँ चाहिँ ट्रेन्ड अब आयो भनौँ न, पैसा कमाउने उपाय पनि
यो आजदेखिको होइन नि, तपाईँलाई भनिदिउँ, पाब्लो पिकासोको चित्र त्यति राम्रो हुँदैन थियो, तर उनी थिए पाब्लो पिकासो। उनले क्यारेङ मेरेङ त्यो त्रिभुज जस्तो बनाइदिए नि उनको त्यो बेलामा लाखौँ, अहिले करोडौँ अरबौँमा बिक्छ। लियोनार्दो दा भिन्चीभन्दा राम्रो चित्र बनाउन सक्ने, मोनालिसाको भन्दा राम्रो तस्बिर बनाउन सक्ने दुनियाँमा कति जन्मिए? Shahrukh Khan, Salman Khan, Rajesh Hamal, Tom Cruise, Angelina भन्दा राम्रा मानिसहरू, काबिल मान्छे कति थिए, तर उनीहरूको फेस बिक्यो। भनाइको मतलब के हो भने तपाईँको भाग्यको अब एक हिसाबले अब एउटा भनाइ नै छ नि, तपाईँको भाग्य चम्क्यो भने चाहिँ ढुङ्गा खोज्दा पनि हिरा भेटिन्छ रे एउटा कुरो।
होइन, त्यो त हो। तर मेरो कन्सर्न चाहिँ कहाँ हो भने तपाईँले भन्नुभयो मेरो भाग्य थियो, म सेलिब्रेटी भएँ, मेरो चल्यो टिकटक भन्नुभयो, तर कन्सर्न चाहिँ कहाँ हो भने अब यहाँ अहिले त सबैजना तपाईँको लाइन लागेर क्या कति त 24 घन्टा 48 घन्टा पनि लाइभ बसिरहेको देख्छु कि।
ए बाबा, त्यसो भए राजनीति गर्ने, भारतमा राजनीति गर्ने लाखौँ करोडौँ मान्छे जम्मै नरेन्द्र मोदी बन्छन्, अमित शाह बन्छन्।
नेपालमा राजनीति गर्ने माओवादी आन्दोलनका सबै मान्छे प्रचण्डभन्दा अगाडि गरे पनि छन्, जम्मै प्रचण्ड बादल बन्छन् अनि सबै केपी ओली र माधव नेपाल बन्छन् एमालेमा अथवा समाजवादीमा।
बन्दैन।
त्यसकारण सबै मान्छे शाहरुख खान सलमान खान बने। तपाईँलाई एउटा इन्ट्रेस्टिङ उदाहरण दिन्छु। एउटा यो भोजपुरी फिल्मको सुपरस्टार बलिउडमा भाग्य अजमाउन गएछ। 2 महिना पापड बेलिसकेपछि एउटा दयावन्त कृपालुजी महाराज टाइपको निर्देशकको मन पग्लिएछ, उसलाई एउटा रोल दियो। स्टिल क्यामेरा ल्यायो, किचिक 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 क्लिक क्लिक गरेर फोटो खिच्यो, पठाइदियो। उसको रोल के रहेछ भने शाहरुख खानले आफ्नो दिवंगत दाईको सम्झनामा धुप हल्लाउने रहेछ, ऊ फोटोको रोल रहेछ। भन्ने बित्तिकै उसले म बलिउडको नायक के अरे पाले बस्नुभन्दा म भोजपुरी फिल्मको नायक बन्छु भनेर रिटर्न ब्याक गर्यो। भन्नासाथ एउटा कुरा के हुन्छ भने जति पापड बेले पनि कसैको नियति साइड हिरो हुन्छ, कसैको मेन थोरै मेहनत गरे पनि मान्छे शेरबहादुर बनिदिन्छन्।
सबै चल्न सक्दैन नि। अब तपाईँसँगै लागेका त्यो राजेन्द्र लिङ्गदेन होइन, सनसनीपूर्ण विषय बनेका छन् अहिले नेपालको राजनीतिको।
हजुर
तपाईँले जसरी लिङ्गदेनमाथि आरोपहरू खनाउनु भएको थियो मेरै अन्तर्वार्ता मार्फत, उहाँ चाहिँ कसैको होइन हत्याको आरोपसम्म लागेको थियो भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर
त्यसलाई चाहिँ कति दर्शकहरूले नकारात्मक कमेन्ट पनि गर्नुभएको छ, पुण्यजीले जथाभावी बोल्नुभयो भनेर। त्यसको केही प्रमाणहरू ल्याउनु भयो कि भएन? दोस्रो प्रश्न यो भयो। तेस्रो प्रश्न चाहिँ अहिले पछिल्लो समय लिङ्गदेनको विषयमा एउटा न्युज आइरहेको छ, अर्जुन धाराको त्यो जग्गा कब्जा गरेको भन्ने विषय, त्यो के हो होइन, त्यो पनि प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर तपाईँले एकसाथ धेरै प्रश्नहरू उठाउनुभयो। म पहिलो कुरो के स्पष्ट गर्छु भने राजेन्द्र लिङ्गदेन सामन्ती तन्त्रको एउटा कलपूर्जा हुन् र घनघोर राजावादी हुन्।
होइन बिर्सेला भनेर क्या फेरि
यो व्यवस्था, यो परिवर्तन, यो लोकतन्त्र गणतन्त्रको कट्टर बाप बैरी हुन्। यसलाई मास्नको निम्ति कन्दनी कसेर आएका मानिस हुन् र दरबारका पुराना अनुचर र एक हिसाबले भन्नुपर्दा उनी दरबारकै वरिपरि हुर्किएका औरसपुत्र हुन्।
कहाँ हुनु बुखिया चाहिँ हुन् भन्यो अस्ति आना।
औरसपुत्र भनेको झन् एकदम यो टिपिकल वर्ड हो। म तपाईँलाई के भन्छु भने दरबारिया संस्कारमा हुर्किएकाहरूको लागि चाहिँ के हुन्छ भने मानव महाराजसँग कोही 8 पहरियाहरू शिकार खेल्न गए अनि 8 पहरियाको गोलीले मृग मर्यो भने पनि महाराजले सोध्छन् कसको गोलीले मृग मर्यो ल बता भनेपछि यो त महाराजकै गोलीले हो भनेर भन्ने चलन हुन्छ। त्यसकारण सबै कुरो महाराजले बाङ्गो देख्यो भने सोझो रुखलाई पनि उसले बाङ्गो भन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो दिमागबाट होइन, दरबारको दिमाग र मस्तिष्कबाट हृदयबाट चल्ने राजेन्द्र लिङ्गदेन एक हिसाबले भन्नुपर्दा राजनीतिक रूपमा उनको कुनै अस्तित्व होइन, सबै अस्तित्व दरबारकै हो। उनलाई नर्सरीको रूपमा प्लान्ट गरिएको हो। अब जहाँसम्म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनज्यूप्रति मेरो कुनै व्यक्तिगत त्यस्तो दुर्भावना छैन, कुनै उनीप्रति अनुराग छैन, द्वेष पनि छैन। म निष्पक्ष तटस्थ भावमा के भन्न चाहन्छु भने राजेन्द्र लिङ्गदेन व्यक्तिगत रूपमा जसरी अहिले अफवाह फैलाएर उनलाई दुधले नुहाएको 24 क्यारेटको स्टेनलेस स्टिल जस्तो हिरा हिरा कोहिनुर हिरा कमजोरीहरू मुक्त नेपाली राजनीतिको सबभन्दा उदयमान ताराको रूपमा जसरी प्रस्तुत गरिएको छ, यो भरमार झुटको खेती गरिएको छ, बनमारा झाडी फैलाइएको छ, फुलहरू नष्ट हुने हो भन्ने मेरो चिन्ता मात्रै हो। त्यो कहाँबाट मैले भनेको भने फेरि सत्य बोल्न अहिले तपाईँसँग फलामको कलेजो चाहिन्छ। सत्य यति निर्मम र तितो हुन्छ कि एक दशकसम्म सत्य भनेको असत्य जस्तो हुन्छ, त्यसपछि ध्रुव सत्यको रूपमा एको बृहस्पति भएर सुकरातको भाषामा भन्नुपर्दा हेमलक विष पिएर उनले त मृत्युवरण गरेको थियो। आज मलाई हेमलक कमसेकम पिलाइएको छैन, कमेन्टका झिरहरूले घोचिएको छ। म भन्छु कमेन्टहरू खिर होइनन् जो खाएर अगाइन्छ, प्रशंसा खिर होइन खाएर अगाइँदैन, अनि आलोचना झिर होइन रोपेर रोपिँदैन। त्यसकारण तपाईँले त्यसलाई सहज रूपमा लिनुपर्छ। श्री स्वस्थानी व्रतकथामा पनि देवाधिदेव महादेवलाई दक्ष प्रजापतिले 2 पेज लामो गाली गरेका छन्। अहिलेको सोसियल मिडियामा के छ र किच्चकले श्रीकृष्णलाई द्वापर युगमा गरेको गाली सुन्नु भने तपाईँको कान पाक्छ। त्यस कारणले गर्दाखेरि देवता भनिएकाहरूलाई त निन्दा भर्सना गरिएको छ भने हामी साधारण मान्छे पचाउनुपर्छ। आलुचप सर आलोचकलाई र आलोचना सर आलोचनालाई पचाउने हिम्मत हामीमा हुनुपर्छ। गैँडाको जस्तो ज्याद्रो छाला पनि हाम्रो हुनुपर्छ। अब म राजेन्द्र लिङ्गदेनजीको विषयमा प्रवेश गर्छु। मैले मूलत 3वटा कुरा उठाएको हो, एकदम स्पष्ट रूपमा त्यसमा मेरो चट्टानी अडान छ। नम्बर 1, राजेन्द्र लिङ्गदेनलाई जसरी दुधले नुहाएको अत्यन्तै पवित्र गङ्गामा भर्खरै नुहाएर आएको जसरी उनलाई प्रस्तुत गरिएको छ, त्यो भ्रामक छवि हो उनको। हात्तीका दुईवटा दारा छन्, चपाउने एउटा देखाउने अर्को।
उनी व्यक्तिगत चरित्रमा आर्थिक मामिलामा कमल थापाभन्दा कम छैनन्। कमल थापाले जसरी डाँडो पुन्यु सत्ताको हातमा लिएको हुनाले उनले विशाल सम्पत्ति, अपार सम्पत्तिको मालिक उनी सौभाग्य वा दुर्भाग्य पाए होलान्, त्यसै गरी राजेन्द्र लिङ्देनले पनि मौका पायो भने भात मात्रै होइन थाल पनि खाइदिन बेर लाउँदैनन् भन्ने मेरो अनुमान हो। त्यसको
नेपालमा त राजनीति गर्ने कमाउनकै लागि त हो नि सबैजना,
सबै छैनन्, सबै छैनन् होइन।
एकाध बाहेक। अब किसुनजीको कुरा नगरौँ, किसुनजी होइन, अब
जननेता कमरेड मदन भण्डारी अथवा पुष्पलाल, किसुनजी, गणेशमानजी अहिले पनि धेरै पात्रहरू छन् जो एउटा निष्ठाको राजनीति गरेर आएका छन्। म तपाईँलाई एउटा कुरा भन्छु, अब नयाँ पुस्ताबाट को आउला हेर्न बाँकी छ, हामीले आफ्नो अग्नि परीक्षा दिनै बाँकी छ। अब म तपाईँलाई लिङ्देनजीको, गगन थापाजीको त अब खुट्टी हेर्दै चाल पाइएको छ, अहिले अरबपति भइसकेपछि खरबपति उनी हुन् कि विनोद चौधरी बिचरा चिन्तित छन् रे, क्यालकुलेटर घुमाघुमाई छन् रे, यो केटोले तरक्की गर्यो भने मेरो बिजनेस इम्पायर हडप्छ भनेर।
गगन थापा आउँछन् होला नि।
अब तपाईँलाई म भन्न चाहन्छु, सबभन्दा महत्त्वपूर्ण कुरामा तपाईँ आउनुहोस्। जस्तो मैले के कुरा उठाएको हो भने त्यही कुरो कान्तिपुरले उठाउँदा चाहिँ कान्तिपुरमाथि खनिएनन्। कान्तिपुरले रिसर्च ओरिएन्टेड म्याटर तयार गर्यो। उसले के भन्यो भने मैले त झापाको सम्बन्धित मान्छे, उनका समकालीन, उनीभन्दा अग्रज सबै मान्छेसँग उनका इतिवृत्तान्त 3 पुस्ते जन्मकुण्डली पत्ता लगाएर राजेन्द्र लिङ्देनको विषयमा म एक दशकदेखि नजिकबाट सूचना लिएको मान्छे हुँ र त्यहाँबाट मैले पत्ता लगाएको कुरा के भने चाहे राम थापाको हत्याको कुरा होस्, दुई दुईवटा हत्याकाण्ड छ, 38 सालमा एउटा, अर्को 45 सालमा। 38 सालमा उनी किशोर वयमा हुँदा उनको नागरिकताको उमेर भनेको 22 साल हो। इनफ्याक्ट उनी 19 साले मान्छे हुन्। मैले बुझ्दाखेरि जसरी कमल थापालाई 19 सालको मान्छे हुन् उनी, तपाईँकै बुवा, तपाईँको पनि दारी फुल्न लागिसक्यो भनेपछि उहाँले त मेकअप सेकअप गरेर अब आफूलाई युवा राख्ने कोसिस गर्नुहुन्छ।
19 साले मेरो बुवा सर पो हुनुहुँदो रहेछ त, उहाँ त युवा पो
अनि अर्को कुरो म तपाईँलाई भन्छु,
हुन त। शेरधन दाईको त भर्खर बिहा भएको छ होइन,
जसरी कमल थापाजी 12 सालको भनेर प्रचार गर्नुहुन्छ, तर डाक्टर बाबुराम भट्टराईको ब्याचको मान्छे हो। नारायण ढकाल 10 सालको हो, मूलपानीको निवासी हुनुहुन्छ, पूर्व सांसद, उहाँसँगै पढेको 10 साले मान्छे हो कमल थापा। प्राय पञ्चायती पृष्ठभूमिका मान्छेले नजाने किन कुन्नी उमेर लुकाइरहेका छन्, मलाई थाहा छैन। अब तपाईँ मूल विषयवस्तुमा आउनुहोस्। कृष्ण सिटौला आज पनि जीवित छन्, जसले राजेन्द्र लिङ्देन जेल पर्दाखेरि उनलाई निकाल्नको निम्ति बहस गरेका थिए। अहिले पनि गएर सोध्न सकिन्छ, कान्तिपुरले न्युजै बनाए।
होइन हत्या आरोप त लाग्यो तर उनी उन्मुक्ति पाइसके नि त।
उन्मुक्ति त पाए नि, उन्मुक्ति त धेरैले पाएका छन्।
हुन त दिपक मनाङ्गेहरूले पनि पाइसके नि होइन।
सत्ताको राप्रता पञ्चायतको जगजगी थियो। नमिता सुमिता हत्याकाण्डका अपराधीहरूले उन्मुक्ति पाए कि पाएनन्? धेरैले पाएका छन् र त्यो उन्मुक्ति अन्तर्गत उनलाई पनि क्लिन चिट पञ्चायतकालमा दिइयो, नम्बर 1। नम्बर 2, मैले भनेको थिएँ उनी चाहिँ अब ड्राइभरी काम पनि गर्थे है। मैले मजदुरी पेसालाई सम्मान गर्छु, तर त्यो चाहिँ उनको पब्लिसिटी स्टन्ट थियो, त्यो उनको आफ्नै गाडी थियो, फेरि अरूको गाडीमा ड्राइभर भएर हिँडेको होइन, आफ्नै गाडीको उनले चालकको काम गरेको, आफ्नै गाडी।
ए आफ्नै गाडी पो,
उनी कुनै सर्वहारा सुकुम्बासी भएर त्यस्तो गरेको होइन, उनी हुनी खानी वर्गको प्रधान पञ्चको छोरो हुन्, आफै वडाध्यक्ष भएका मान्छे हुन्। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ के भने रात्रिकालीन व्यवसाय जसमा एउटा दुर्गन्ध फैलिएको छ र कुख्यात मानिसहरूले प्राय सञ्चालन गरेका छन् र रात्रिकालीन व्यवसाय डान्स बार सञ्चालन पनि उनले गरेकै हुन्। यो कुरोको उनले कुनै पनि आधिकारिक खण्डन गरेका छैनन्। एकदम क्याटागोरिकली मैले जो प्रश्न उठाएको छु, उनका सण्ड मुसुण्ड अनुचरहरू, उनका भक्तजनहरूले, उनका प्रियजनहरूले कसैले पनि त्यसको विषयमा तथ्य र प्रमाणसहित आलोचना गरेका छैनन्। पाडेगाली गरेर मलाई आलोचना निन्दा भर्सना गर्नेमा मेरो बाल पनि हल्लिँदैन। एक दोस्रो कुरो भनेको जहाँसम्म अहिले जग्गाको कुरा छ, तपाईँलाई एउटा कुरा म भन्छु, खुलेआम सार्वजनिक मञ्चबाट अरूलाई चोर भनेर चोर औँला ठडाउनेले याद गर्नुहोला, चारवटा औँला आफूतिर फर्किन्छ है भन्ने कुरो सोच्नुपर्छ। आज फर्कियो कि फर्केन चारवटा औँलो? कसरी भने तपाईँलाई म एउटा देखाउँछु यहाँ, यो पुण्य गौतमले भनेको कुरो त होइन, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो एउटा न्युज आएको छ, यो मनिता चापागाईजीले राष्ट्रिय दैनिकमै रिपोर्टिङ गर्नुभएको छ, कान्तिपुरमै, राप्रपा अध्यक्ष लिङ्देनमाथि करोडौँको जग्गा हडपेको आरोप भनेर।
एकैछिन यसलाई फोकस गरौँ
अनि गुप्तचर अनलाइन भन्ने एउटा अनलाइनमा झन्डै 2000 मान्छेले सेयर गरेको छ, लाखौँले हेरेको छ। अब यो अनि अर्को तपाईँलाई म त्यो सेयर गरिएको स्क्रिनसट पनि देखाउन चाहन्छु।
हुन्छ त्यसो
भन्ने बित्तिकै अब त्यसको अन्तर्वस्तु के रहेछ त, फेरि त्यो आरोप के हो त भन्ने अब यहाँ हेर्नुहोस्।
नेतालाई चोर भन्ने लिङ्गदेन आफै ठुलो चोर, यसरी हडपे लिङ्गदेनले करोडौँ मूल्यको जग्गा भनेर गुप्तचर अनलाइनले यसरी बुढी आमैलाई, सेतै फुलेकी आमैलाई देखाएर यो सामग्री तयार पारेको छ। उनकै श्रव्य दृश्य तपाईँले पनि हेर्नुभएको छ। र यो भएको के रहेछ घटना भने 25 सालदेखि यो झापा जिल्लाको घटना हो। झापा जिल्लाको यो अर्जुनधारा नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्ग क्षेत्रमा रहेको 15 कट्ठा बहुमूल्य जग्गा, जसको मूल्य अहिलेको यो हामी 78 सालमा कुरा गरेका छौँ, अहिलेको मूल्यको हिसाबले 15 लाख कट्ठा पर्ने झन्डै 6 करोडको जग्गा राजेन्द्र लिङ्गदेनज्यूले एउटा त्यहाँ वर्षौँदेखि चर्चिएर सुकुम्बासी समस्या समाधान आयोगले पूर्जा समेत दिएको व्यक्तिको जग्गालाई जालसाजी गरेर प्रधान पञ्चसँग मिलेमतो, गाविस अध्यक्ष, तत्कालीन प्रधान पञ्च पछि गाविस अध्यक्ष भएको व्यक्तिसँग मिलेमतो गरेर समथिङ बस्ने त्यहाँको प्रधान पञ्चसँग सेटिङ गरेर यो जग्गा हडपेका रहेछन्। यो भनेको के हो भने म तपाईँलाई बुझाइदिन्छु। मानौ तपाईँ कुनै ऐलानी जग्गामा बस्नु हो, तपाईँ ऐलानी जग्गामा वर्षौँदेखि बस्नु भएको छ, 25 सालदेखि। अनि पञ्चायतकालमा त अब त्यतिखेर अब निरङ्कुश तन्त्र थियो, उनीहरू सामन्ती तन्त्रका कलपूर्जा, प्रधान पञ्च, सिडिओ, त्यसपछि तपाईँको अञ्चलाधीशहरूको प्यारो लाड प्यारमा हुर्किएका मान्छे भन्ने बित्तिकै अब लिङ्गदेनलाई कसले छुने, उनी त राजगुन्डा जस्तो। त्यतिखेर अब प्रष्ट कुरा गर्नुपर्छ, यति लामो लामो कपाल पाल्ने, अनि त्यतिखेर राजदूत बाइकमा हुइकिने, उनी हिँड्ने बित्तिकै अनि दीपक बोहरा अनि उनी बरु कमल थापा त्यसरी हिँडेनन् होला, यसरी बेली बटम पाइन्ट लगाउने, डन आयो डन शैलीमा हिँड्ने।
त्यति लामो लामो कपाल लिङ्गदेन दीपक बोहरा पनि डनै थिए भन्ने सुने है।
ए दीपक बोहराको त अपरम्पार कहानी तपाईँलाई थाहै छ नि
हुन त उहाँको छोरीहरू अब एकदम अनन्य मित्रहरू पनि हुनुहुन्थ्यो, छोरी ज्वाइँहरू होइन।
होइन। अब उहाँलाई व्यक्तिगत रूपमा धेरै नटोकसौँ, किनभने तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। दीपक बोहरामाथि त एकजना यो पछि आफै अपहरण केसमा मुछिएर राजनीति समाप्त भयो नि, यो सद्भावना पार्टीको नेता
ऊ
श्यामसुन्दर गुप्ता।
हो श्यामसुन्दर गुप्ताको अपहरण गरेको केसै पञ्चायतकालमा थियो त।
श्यामसुन्दर गुप्ता, ए श्यामसुन्दर गुप्तालाई अपहरण गरेको
अनि
अनि अच्युत कृष्ण खरेलको किताब तपाईँ पढ्न सक्नुहुन्छ हो त?
भनेपछि उनले त्यो अपहरण चाहिँ त्यहाँबाट सिकेका रहेछन्।
खब्बा बाबु नाम थियो श्यामसुन्दर गुप्ताको त्यतिखेर।
हो हो, उहाँलाई इतिहास थाहा छ। अच्युत कृष्ण खरेलले उनको नाम नकाडिकन, अब त्यतिखेर खरानी र गोबर दुईटा ग्रुप हुन्थ्यो रे, उनी गोबर कि खरानी के ग्रुपको प्रमुख थिए त्यहाँको, तक्लु ग्रुप, पुरा तक्लु गरेर अब अमरीश पुरी जस्तो भनेर ग्याङ बनेर हिँड्ने, त्यस्तै त्यस्तै ग्याङ।
ए ग्याङे
अहिले राजेन्द्र लिङ्गदेनको भाइ मन्त्री नाम रहेछ उनको, फेरि मन्त्री भन्ने मानिस अहिले झापा एरियाको सबभन्दा ठुलो डनमध्ये एउटा हुन्, याद गर्नु।
आफ्नै भाइ रगतकै?
आफ्नै भाइ रगत के होला, ठ्याक्कै एउटै आमाको हो होइन थाहा छैन, जे होस् बढीमा काका बाउ बडा बाउको सन्तानहरू, लिङ्गदेनकै आशीर्वाद।
ए त्यसो भए त अलि चनाखो हुनु पऱ्यो फेरि हामीलाई त फेरि
अब एउटा कुरो होइन, मलाई पनि झापा जान मुस्किल भइसक्यो, यहाँ टेलिफोन आएछ। अब म तपाईँलाई भन्छु,
धम्कीपूर्ण।
धम्कीपूर्ण त आइहाल्छ नि, त्यो छोड्नु न।
धम्की दिए तपाईँलाई?
दम धम्की सुगर ब्लड प्रेसरबाट डराउने मान्छे चाहिँ पुण्य गौतम होइन, यो कुरा ख्याल गरे हुन्छ, आइहाल्छ नि, देश विदेश जहाँबाट पनि आउँछ होइन।
पुण्यजीलाई धम्की आयो झापाबाट, के के भने भन्नुहोस् त, कि खोलिदिनुहोस् न।
अब किन यस्तो बोलेको, के गरेको आदि इत्यादि भन्ने त आइहाल्छ। पख्लास तेरो म ढन्डासो भाँच्छु भन्ने टाइपको आइहाल्छ। त्यो वर्षौँदेखि सुनेको धम्की हो।
पुण्य त एकदम
हिरासतमा बेपत्ता भइसकेर पनि जीवित फर्किएको बोनस लाइफ बाँचेको मान्छे हुनाले म कसैले पनि धम्की दिँदैमा म लुत्रुक्क परेर कुक्रुक्क परेर एउटा कुनामा थन्किने टाइपको मान्छे होइन। अब यो प्रकरण चाहिँ के रहेछ भने उहाँको नाम रहेछ हाम्रो आमै, यो उहाँले आफूसँग भएको जग्गा धनी दर्ता श्रेष्ठता पूर्जा देखाउँदै खेलमाया कणेल, खेलमाया कणेलज्यू बुढी आमै, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, उहाँ हुनुहुन्छ।
मान्छे त ज्याप्रो। हजुर।
खेलमाया कणेलहरू 25 सालदेखि त्यो ठाउँमा खनी खोस्री गरेर त्यो माटोमा बसेको भयो। के भने उहाँहरूले सुकुम्बासी समस्या समाधान आयोगबाट त्यतिखेर पूर्जा पनि प्राप्त गर्नुभयो, अस्थायी पूर्जा भनौँ न, निस्सा भन्थ्यो त्यतिखेर होइन। पहिला पहिलाका जग्गाहरू सबै नम्बरी त थिएनन्, ऐलानी जग्गाहरूको पछि पूर्जा दिइन्थ्यो। पछि के भयो भने त्यो बहुमूल्य सम्पत्तिमाथि लिङ्गदेन र प्रधान पञ्चको आँखा गड्यो र प्रधान पञ्चको सेटिङ गरेर, प्रधान पञ्चसँग सेटिङ गरेर आज त्यो परिवारलाई बिचल्ली बनाएर, सुकुम्बासी बनाएर, खेदो गरेर त्यो जग्गा आज राजेन्द्र लिङ्गदेनजीको नाममा छ। राजेन्द्र लिङ्गदेनजी, यसबारे तपाईँ के भन्नुहुन्छ? एउटा परिवारको उठीवास भएको छ, घर न घाटको भएको छ, सुकुम्बासी भएको छ, अनि तपाईँ चाहिँ आलिसान महलमा राज गर्दै हिँड्ने, चर्का कुरा गर्दै हिँड्ने, यसको जवाब तपाईँले नेपाली जनतालाई दिनुपर्छ। यो सुकुम्बासी बनाएको परिवारको आँसुले तपाईँलाई जरुर पोल्नेछ। हो, तपाईँले उठाएका कतिपय कुराहरूमा राष्ट्रिय रूपमा बहस भएका होलान्, त्यसमा असहमति पनि थुप्रै होलान्, तर तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, पानी माथिको ओभानो बनेर हुँदैन। पहिला त्यो सुकुम्बासी बनाइएको परिवारको तपाईँले हडपेको जमिन फिर्ता गरेर आउनुहोस्, तपाईँको खुट्टामा म ढोग्नेछु, तपाईँलाई म खादा लगाउनेछु, तब तपाईँसँग पोलिटिकल डिस्कसन गर्नेछु। तपाईँले एउटा परिवारको बिचल्ली गराउनु भएको छ। सायद नेपालको राष्ट्रिय राजनीतिमा यसरी ठ्याक्कै अरूको जग्गै कब्जा त कमल थापाले पनि गरेनन् होला जस्तो लाग्छ, याद गर्नुहोला।
होइन, बालुवाटार त गरे नि।
होइन, बालुवाटार भनेको पनि कस्तो हो भने त्यो जग्गा विस्तार गर्ने क्रममा कर्मचारीहरूले कलम घुमाएर सेटिङ गरेर रकम कलम खान खोजेर सोझो प्राइम मिनिस्टर तात्कालीन सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई घुमाएर त्यतिखेर शिकार सोझै हो नि। उहाँ लपन छपन जान्नुहुन्न, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खानुहुन्न, चरित्रमा हुनुहुन्छ, नैतिक आचरणमा हुनुहुन्छ। मैले मेरो पार्टीको अध्यक्ष भनेर डिफेन्स गरेको होइन, श्रद्धेय अध्यक्ष भनेर उहाँको चरित्र प्रवृत्ति हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मासतिर फर्किएर थुक्यो भने छिटा आफ्नै मुखमा आउँछ। तपाईँलाई एउटा कुरा भनौँ, यस्तो आरोप लागेको भए चाहे युरोप चाहे अमेरिका फर्स्ट वर्ल्ड कन्ट्रीमा त्यो मान्छेले राजनीतिबाट सम्पूर्ण हिसाबले राजीनामा लेख्थ्यो र ऊ पब्लिकको रूपमा फेस गर्थ्यो मुद्दालाई। यत्रो चार्ज लागेको छ, चाहे गगन थापालाई 2008देखि विकिलिक्सको जुलियन असान्जको प्रतिवेदनले खुलासा गरे अनुसार उनी अमेरिकी कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका छन् भन्ने सूचना लिक हुँदा पनि गगन थापाले अपराधबोध हिंताबोध गरेको छैन र नेपालमा संसदीय समिति वा अदालतले उनलाई दण्डित गरेको छैन। यस्तो देश हो यहाँ। चोरलाई चौतारो, साधुलाई सुली, झुटा मान्छेहरूलाई अभिनन्दन गरिन्छ, सच्चा मान्छेलाई किनाराकृत गरिन्छ। र राजेन्द्र लिङ्देनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। एक, उनले बनाएको छवि के? एन्टी करप्सन मुभमेन्ट अब चलाउँछु, नन करप्टेड छु। नन करप्टेड भएछन् त 6 करोड अहिलेको मूल्यमा पर्ने जग्गा हडपेर कसैलाई सुकुम्बासी बनाइएको छ। म एउटा कुरा भन्न चाहन्छु, त्यो परिवारलाई तपाईँ यसो गर्न सक्नुहुन्छ, तात्कालीन चलेको चलन मोल अनुसारको क्षतिपूर्ति ल ठिक छ, त्यो परिवारले दिन सक्छ। जनताले चन्दा उठाएर त्यो परिवारको तर्फबाट मान्नुहोस् हजारौँ जनताले चन्दा दिनेछन् त्यो परिवारलाई र त्यति नै मूल्य राजेन्द्र लिङ्देनलाई हामी चुक्ता गरिदिनेछौँ। त्यो फिर्ता जग्गा तपाईँले फिर्ता गर्नुपर्छ। मानौ त्यतिखेर तपाईँले हडपेको बेलामा त्यो जग्गाको मोल 10 लाख थियो होला, 10 लाख रुपियाँ त्यो फ्यामिलीले खिलमाएको परिवारले तपाईँको पाउमा समर्पण गर्छ। त्यो जग्गा तपाईँको फिर्ता गर्ने नैतिक हिम्मत तपाईँको छ कि छैन? एउटा परिवारलाई सुकुम्बासी बनाउने हुन त हेर्नुहोस्, पञ्चायतकालमा जसको शक्ति उसैको भक्ति, जिसका लट्ठी उसैका भैँस, जो शक्तिमा थियो पावरमा थियो उसैले हडप्ने रहेछ। त्यस कारणले गर्दाखेरि यो कुरा सुन्दा बहुत तितो लाग्छ। मैले तथ्य र प्रमाणसहित बोलेको छु। राजेन्द्र लिङ्देनजी, मलाई थाहा छ तपाईँका सण्ड मुसुण्ड अनुचरहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचले मलाई घेरा हाल्नेछन्, र्याखऱ्याख्ती बनाउनेछन्, तर इतिहासको इजलासमा यो मुद्दा उभिएको छ र यो कलङ्कको दाग तपाईँको निधारबाट कहिले पनि मेटिने छैन, तबसम्म मेटिने छैन जबसम्म योभन्दा ठुलो पाप के हुन सक्छ, योभन्दा ठुलो अपराध के हुन सक्छ। एउटा परिवार जसले त्यो जग्गा खनी खोस्री गरेको थियो, त्यो जग्गाबाट उठीबास लगाएर मलाई त सम्झना आयो, त्यतिखेर झोडामा पञ्चायतकालीन हात्तीहरू गएर गरिबको झुप्रो फाँडिन्थ्यो अनि सुकुम्बासीको बस्तीमा आगो लगाइन्थ्यो, हो त्यस्तै डोजर चलाइन्थ्यो, त्यस्तै दृश्य याद आयो। फिल्ममा डनहरूले जसरी झुप्पडपट्टिमा गएर डोजर चलाएर बिल्ली बाट गराउँछन्, त्यही शैलीमा झन्डै झन्डै त्यो परिवारलाई आज सुकुम्बासी बनाइएको छ। यसको जवाब चाहिएको छ हामीलाई। राजेन्द्र लिङ्देनले यो प्रश्नको जवाब पनि दिनुपर्छ, त्यो जग्गा पनि फिर्ता गर्नुपर्छ।
अब यो राजनीतिमा लाग्ने गुन्डागर्दी गर्नको लागि हो होइन। अब कोहीले सामान्य परिवारले गरे होलान्, कोहीले ठुला मान्छेलाई गरे होलान् होइन।
हजुर,
गुन्डागर्दी त राजनीतिमा लाग्ने मान्छेहरूले गरेकै छन्। मैले यतातर्फ हामी नजाउँ होइन, त्यो अघिल्लो एउटा प्रश्न मैले यहाँलाई सोधेको थिएँ, रविन्द्र मिश्रसँग पार्टी एकता हुँदैछ अरे। रविन्द्र मिश्रले विवेकशीललाई त विवेकशीलमा त होइन उहाँले फुटाउनु भयो एकपटक, अहिले मिलन पाण्डेलाई बर्खास्त गर्नुभएको छ, रन्जु दर्शना जस्तो मान्छे त्यहाँबाट निस्किनु भएको छ। त्यो कस्तो खालको सम्मिश्रण होला क्या रविन्द्र मिश्र एन्ड राजेन्द्र लिङ्देन?
यस्तो हो, राजनीतिक चेतनाको आयोडिनको कमीले गलगाँड निस्किएका केही विवेकहीन मान्छेहरूको जत्थालाई थुपारेर केही पूर्व पत्रकारहरू टापन टिप्पन पारेर गोलमाल तरिकाले एउटा विवेकशील भन्ने पार्टीको एउटा बुकुरो खडा गरियो।
बडा बिचराहरू राजनीति जान्दैनथे, इमोसनल कुरा गर्थे, कविता सविता सुनाउँथे, चुड्किला सुनाउँथे, रेडियोको उद्घोषण शैलीमा फर्र बोल्थे, अनि भाषण गर्न कनीकुथी सिकिरहेका थिए। अनि चिउराको बोट कस्तो हुन्छ बाबा भन्ने जेनेरेसनबाट हुर्किएर आएका केही मानिसहरूलाई लिएर रविन्द्र मिश्रजीले करोडौँको मालिक
त्यसो नभन्नु न, रविन्द्र मिश्रले होइन नि, त्यो त उहाँले साझा पार्टी खोल्नु भएको थियो। विवेकशीललाई त्यसो नभन्नु न, उज्जवल थापाले ठुलो सङ्घर्षबाट इस्ट्याब्लिस गर्नुभएको पार्टी हो नि।
होइन, उज्जवलको आफ्नो व्यक्तित्व होला उज्जवलजीको, म उहाँलाई श्रद्धाञ्जली पनि दिन्छु।
उज्जवल थापाले कुकुर चिन्ह लिएर एक्लै आफ्नो चुनावी क्याम्पेन गर्नुभएको मेरो आँखाले देखाएको छ।
होइन, म उहाँलाई श्रद्धाञ्जली दिँदै के भन्छु भने इनफ्याक्ट आज तितो सत्यको कुरा गर्नुपर्छ, उज्जवलजी पनि सामाजिक छवि भएको तर राजनीतिक चेतना भएको त्यस्तो उझिलिएको व्यक्ति चाहिँ होइन। मैले पनि एकाचोटि चाहिन्छ भन्ने त अहिले आम ए सर
अन्त राजनीतिमा परिवर्तन चाहिन्छ भन्ने मान्छे हो नि। नेपाल बन्दको होइन, त्यत्रो त्यो अन्धकारमा हामी छँदाखेरि नेपाल खुल्ला हुनुपर्छ भन्ने मोमेन्ट चलाउने मान्छे हो नि।
यस्तो यो त आम युवाको एउटा प्रतिनिधि हो उहाँ, आम युवाको, तर त्यस्तो कुनै पोलिटिकल विलक्षण छवि भएको विलक्षण वक्ता पनि होइन, विलक्षण काम गरेर आएको पनि होइन।
एकदमै सही।
एज अ सोसियल वर्कर ठिकै छवि हो, रविन्द्रजीभन्दा चाहिँ फार बेटर मान्छे हो उहाँ। अब पार्टी एकता भयो, अब रविन्द्र मिश्रजीको तराजु छाप तराजु त ढल्किन थाल्यो, कोल्टिन थाल्यो। रविन्द्र मिश्रजी आज मलाई ताजुब लागेको छ, राष्ट्रवादको डम्फु खैजडी बजाएर नथाक्ने राजेन्द्र लिङ्गदेन र यो देशमा भारतीय सुरक्षा छाताभित्र लाँदा के होला भनेर बिबिसीमा बहस चलाउने र भारतको एउटा अङ्गको रूपमा नेपाललाई हेर्ने इन्डो वेस्टका खास प्रिय पात्र, बिबिसीका पूर्व पत्रकार, करोडौँका मालिक, रहस्यमय धनका स्वामी, जसका पिता यो देशमा बहुदल आयो भनेर वर्षौँसम्म घाम नदेखेर आफ्नै एउटा घरभित्र गुम्सिएर बस्नुभएको थियो, लेखक हुनुहुन्थ्यो उहाँ मनोज बाबु मिश्र, र मनोज चौधरी नाममा छदम आर्टिकल लेखेर नेपालको भुटानीकरण हुनुपर्छ भनेर पक्ष पोषण गर्ने रविन्द्र मिश्र।
ए म एकछिन, मनोज चौधरीको नाममा जुन आर्टिकलहरू आउँथ्यो त्यो रविन्द्र मिश्रले लेखेको भन्ने कुरा त अहिले जगजाहेर भयो।
यस
उहाँले चाहिँ नेपाललाई भुटानीकरण गर्नुपर्छ भन्ने शैलीमा लेख्नुहुन्थ्यो,
हो, भुटानको मोडल प्रिय छ भनेर नेपाल भन्ने पत्रिकाका पुराना अङ्कहरू हेर्नुहोस्, भूमध्य रेखा भनेर हो, त्यहाँ उहाँले एउटा छदम भेषमा उहाँले मनोज चौधरी नाममा आर्टिकल लेख्नुहुन्थ्यो। प्रष्ट रूपमा भुटानको मोडललाई उहाँले प्रशंसा गर्नुभएको छ, भुटानीकरण भइदियो भने त देश विकसित हुन्छ भनेर त्यसरी भन्ने भारतीय सुरक्षा छातामुनि इन्डो वेस्टको नेक्सिसभित्र सुरुङभित्र नेपाल जानुपर्छ भनेर वकालत गर्ने रविन्द्र मिश्र, जसका कैयौँ कार्यकर्ताहरूको हेर्दा हेर्दै सटर बन्द भयो, पसल बन्द भयो, जमानत जफत भयो, नेपालको नयाँ केजरीवाल बन्न हिँडेको हात्ती आयो हात्ती आयो फुस्सा खोदा पहाड निक्ला चुहा टाइपले दुर्दान्त पतनको पटकथा लेख्नु अगाडि आज उहाँले अर्को एउटा दुस्साहस गर्नुभएको छ। नेपालमा सेन्टिमेन्टल हिसाबले अहिले जुन भावनाहरू फैलिएको छ त्यसको मिसयुज गर्नको लागि अब काले काले मिलेर भाले खाने यो षड्यन्त्र अन्तर्गत दुई अत्यन्तै चतुर र धूर्त मानिसहरूले हस्ताक्षर गरिसकेछन् किर्ते कागजमा।
गरिसकेछन्।
भित्र त गरिसके, त्यो त बाहिर देखावटी यसो डेन्टिङ पेन्टिङ जाली कागज तमसुक तपाईँ हामीलाई देखाएर आँखामा छारो हाल्न हुँदैन त।
ए पार्टी एकता हुने भइसक्यो।
कसले गराएको यो? इन्डो वेस्ट सक्रिय छ यसमा, याद गर्नुहोला। रविन्द्र मिश्र जसले नेपालमा भित्रभित्रै क्रिस्चियनिटी फैलाउनको लागि मद्दत गरेका छन्, अब यता हिन्दू धर्मको ठेकेदार बनेर हाम्रो लिङ्गदेनजी आउने, उतातिर क्रिस्चियन
उसो भए नेपालको सिआइएको ठुलो र एजेन्ट नै राजा ज्ञानेन्द्र हुन्।
होइन। अब यसरी भनौँ, दरबारमा सुरुदेखि नै पूर्व राजा वीरेन्द्र, दिवंगत राजा वीरेन्द्र महेन्द्रको लेगेसी लिएर आउनुभयो र त्यसलाई समाप्त पार्नको लागि इन्डो वेस्ट सिआइएले ठुलो ग्रान्ड डिजाइन रच्यो र वीरेन्द्रको वंशनाश भयो। त्यो बेलादेखि दरबार जहिले पनि तपाईँलाई म भन्छु, रमेशनाथ पाण्डे को हुन्? को हुन्? भियतनाम वारको बेलामा अमेरिकी लडाकु विमान के अरे लडाकु हेलिकप्टर चढेर रिपोर्टिङ गर्न जाने मान्छे दरबारले पछि मन्त्री बनाएको छ छानी छानी। दरबारका पण्डितहरू प्राय गरी पहिला पण्डित पछि पादरी भएका छन्, क्रिस्चियनिटी भित्राएका छन्। त्यस कारणले गर्दाखेरि यहाँ रहस्यमय कुरा के छ भने पश्चिमा शक्ति केन्द्रका विश्वासपात्रहरू, भारतीय शक्ति केन्द्रका विश्वासपात्रहरू भटाभट भटाभट पुरस्कृत भए। तपाईँलाई थाहा छ पञ्चायतकालमा सूर्यबहादुर थापा भनेको इन्डियन कार्ड भनेर सुपरिचित मान्छे, जम्मैले चिनेको, इन्दिरा गान्धीले उनको अनसन तोडाएको, जेलमा मर्न नदिएको मान्छे, नत्र पञ्चायत विरुद्ध कालो टिका लगाएर जेलभित्र अनसन सुरु गर्दा राजा वीरेन्द्र ऐश्वर्याले यो मरे हुन्छ भनेर त्यतिखेर माया मारेको मान्छे हटलाइनबाट इन्दिरा गान्धीले राजा वीरेन्द्रलाई खबरदार हामी बहुदल तत्काल ल्याइदिन्छौँ फेरि नेपालमा आन्दोलन गराएर भनेको हुनाले सूर्यबहादुरको अनसन तोडिएको छ। सूर्यबहादुरजी कमल थापाजीको एउटा विचित्र विशेषता समान छ। त्यो भनेको के भने यदि दरबारले ठाउँ दियो भने उसको अगाडि लम्पसार परेर त्वमेव माता स पिता त्वमेव भनेर घन्टी हल्लाइहाल्ने। दरबारले किक आउट गरेको भोलिपल्ट सबभन्दा कट्टर पञ्चायत विरोधी उनीहरू देखिने हो। त्यो लिगेसी
अहिले कमल थापा पनि सबभन्दा कट्टर गणतन्त्रवादी बन्लान् भन्ने डर भइसक्यो।
होइन, त्यो त राम्रै कुरा हो। गणतन्त्रवादी बन्नु त हाम्रो लागि उपलब्धि हो। म त पोलिटिकली
के बन्नु, सङ्घीय मामिला मन्त्री खाएको बनिसके नि।
होइन, राजा ज्ञानेन्द्रले चाँदीको थालमा लन्च खुवाएर पछाडिबाट छुरा हाने मलाई भने अस्ति
धन्न सुनको थालमा खुवाएनछन्, अपमान गरेछन्, म यो भन्छु। किनभने दरबारमा सुनका थालहरू अटाइ नअटाइ छन्, हेपेछन् कमल थापाजीलाई। सायद चाँदीको थालमा सुनको चम्चाले त भनेनन्, मैले इन्टरभ्यू हेरेको थिएँ।
भनेन।
म एउटा कुरा के भन्छु भने चाहे छुरा अगाडिबाट हानुन् चाहे पछाडिबाट हानुन्, छुरा त छुरै हानिएको हो। कमल थापा जस्तो मान्छेलाई दरबारको लात र केपी प्रचण्डको हातको कारणले आज उनी गणतन्त्रवादी बन्ने स्थिति आयो। त्यसैले म तपाईँलाई भन्छु,
होइन, अहिले त हेर्नु न, गोकुल बास्कोटाले समेत अस्ति भने पृथ्वीनारायण शाहलाई धिक्कार्ने अनि गणतन्त्रको गीत गाउने, पृथ्वीनारायण शाहको शालिग फोडेर गणतन्त्रको गीत गाउने हामीले ठुलो गल्ती गरिरहेका छौँ भने अस्ति।
होइन, यस्तो गणतन्त्र नेपालको परिवर्तनको एउटा सिम्बोल हो, त्यसलाई इस्टाब्लिस गरेर समाजवादतिर जानुपर्छ, नो डाउट।
भनेपछि होइन, सुन्नु, उहाँहरूलाई मन पराएर रहेछ नि त।
तर पृथ्वीनारायण शाह भनेको जसरी जर्मनीले बिस्मार्कप्रति गर्व गर्छ, जसरी अलेक्जेन्डर the ग्रेटलाई अहिले पनि अटोमन साम्राज्यमा एउटा प्रतीकको रूपमा स्थापित गरिन्छ, जसरी खुदै लेनिनले समेत पिटर र रानी क्याथरिनाको योगदानलाई सम्मान गरेका थिए, त्यसै गरी युनिफायर किङको रूपमा पृथ्वीनारायण शाहलाई इतिहासले हर हमेसा प्रातः स्मरणीय पात्रको रूपमा सेल्युट गर्छ। यसमा दुई मत छैन। हामी इतिहासप्रति बेइमानी कृतज्ञ हुन सक्दैनौँ। मलाई लाग्छ यो 27 गते, पुस 27 गते राष्ट्रिय एकता दिवस दिँदा एकदम राम्रो हुन्छ। अब त्यो सद्बुद्धि कहिले आउने हो? शेरबहादुरजी हडबडिएको हडबडिए हुनुहुन्छ, आरजु म्याडमले झपार्नु होला, उहाँलाई डरै डर छ। अब म तपाईँलाई भन्न चाहन्छु, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ रविन्द्र मिश्रजी र राजेन्द्र लिङ्गदेनजीको जुन अहिले हस्तमिलान भएको छ, अङ्कमाल भएको छ, चुम्माचाटी भएको छ, जुन खालको एउटा अत्यन्तै अस्वाभाविक र रहस्यमय प्रेम अङ्कुराएको छ, यसको पर्दाभित्रको विशेष खेलाडी को होला? इन्डो वेस्ट हो। इन्डो वेस्टले आज नेपालमा परम्परागत शक्तिको झाँसा दिँदै नेपालमा द्वन्द्वको खेतीपाती मचाउन खोजिरहेको छ, नेपालको सिस्टम विरुद्ध कन्फ्लिक्ट उत्पन्न गर्ने र उही स्यामुअल पी हन्टिङटनको the clash of civilization and remaking of world order, धर्मको नाउँमा युद्ध जिहाद छेडेर नेपाललाई अर्को रुवान्डा बनाउने र प्रकारान्तरले इन्डो वेस्टले नेपालको डिभिजन गर्ने र नेपालको राष्ट्रिय सार्वभौम सत्ता छेदविच्छेद गराउने यो खालको षड्यन्त्रमा उहाँहरू जानेर वा नजानेर जसरी माछा एउटा गडेउलाको लोभमा बल्छीमा पर्छ, त्यसै गरी उहाँहरू परिरहनु भएको छ। र फ्रम the very beginning
तपाईँहरूले एमसिसी पास गरेर नदिए पछाडि उनीहरूले त त्यो रणनीति खेल्ने भइहाल्यो नि।
एउटा कुरो के छ भने यहाँ अचम्म लाग्छ मलाई, जो मान्छे अमेरिकाका खास मानिस र प्रवक्ता हुन्, जसका सारा सम्पत्तिदेखि जायजेथादेखि आफन्त परिवार अमेरिकामा आश्रय लिएका छन्, ती मान्छे चाहिँ एमसिसीको विरोधमा इन्टरभ्यू दिइरहेको मैले देखिरहेको छु। अचम्म लाग्छ।
कहाँ अमेरिकामा बसेर एमसिसी कसरी पास गर्दो रहेछन् हेरौँ त भनेर हिजो भर्खर लेख्दै थियो एउटा अभियन्ताले।
अनि भनेपछि यसलाई भनिन्छ छुपा रुस्तम, छिपकली। र याद गर्नुहोला, कुवामा डुब्दैमा कुनै पनि स्याल बैसमा घोर्ले होला, तर त्यो शेर बन्दैन, हुइयाँ काटेपछि त्यसको असली स्वरूप आउँछ।
तर नेपालमा चाहिँ पब्लिक सेन्टिमेन्ट जता गयो नि त्यो गो विथ the flow भने जस्तो मान्छेहरू होइन, त्यति त्यो हावासको बहाव चाहिँ बग्दो रहेछन् कि। एउटाले यो ठिक छ भनेपछि त्यो ठिकै छ, बेठिकै भए पनि बेठिक छ भनेपछि त्यो ठिकै भए पनि बेठिक भन्ने कुरा चाहिँ देखियो कि।
अनि एउटा कुरो
मैले फेरि यसलाई एमसिसीको कन्सर्नसँग जोडिनँ है, मेरो त्यसमा आफ्नो छुट्टै धारणा छ फेरि।
होइन, यो के हो भने एउटा उखानै छ नि, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता काफल पाको उतै चरी नाचो, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, राणाको पालामा श्री तीन महाराज की जय, अनि पञ्चायत कालमा श्री पाँच महाराज की जय, बहुदल आएपछि सर्वश्री नेताज्यू की जय, अहिले लोकतन्त्रमा फेरि लोकतन्त्रका नायकहरूको पूजा आरती गर्ने, फेरि अब एउटा सेन्टिमेन्टल माहौल सुरु भयो, वाह क्या बात भन्दै हिँड्ने, भोलि यसैलाई सराप्ने यसैलाई दुत्कार्ने, यो खालको एउटा अस्थिर चरित्र, यसलाई भनिन्छ पेटी बुर्जुवा क्लासको चिन्तन, निम्न पुँजीवादी चिन्तन। यो भनेको चाहिँ हाइब्रिड बाली चाँडो चाँडो काट्न खोज्ने एक खालको अधैर्यता हो। यसबाट छुट्टी नमिलेसम्म, हामी धैर्यतामा नगएसम्म सिस्टमको विकास हुँदैन र यो चरित्रको जरुरी छ। र तपाईँलाई अर्को म इन्ट्रेस्टिङ कुरा के गर्छु भने 10 घाटको पानी खाएकाहरूलाई जोडेर अब यो के भने ब्रह्माजीले सबैभन्दा सुन्दर जनावर बनाउँछु भनेर विभिन्न किसिमको जोडजाड गर्दा पछि ऊँट बनेछ क्या। अब यो राप्रपालाई ऊँट बनाउने कोसिस हुँदैछ। यता बालकृष्णको नाक थोपर्ने, अर्कोतिर कसको कान ल्याएर हालिदिने। यसो गरेपछि त्यो राप्रपा भन्ने अजीबको जन्तु चाहिँ कस्तो हुने भयो भने चुनावमा चारैतिर जमानत जफत, तर चर्का कुरा गर्ने, सडकमा भातखौरे टाइपले हल्लिनेहरूको एउटा भद्रगोले जमात हुने भयो। सबभन्दा महत्त्वपूर्ण म तपाईँलाई एउटा कुरा, अरे बाबा मनको लड्डु घिउ खान जसले पनि पाउँछ, एउटा कुरा चाहिँ तपाईँले स्वीकार गर्नुपर्छ, कमल थापा राजनीतिक चरित्रको हिसाबले अस्थिर थिए होलान्, सत्ताको भोग गरे, सत्ताका लोभी थिए होलान्।
बहुमत ल्याउने भनिसक्यो अब।
कमल थापाले राजनीतिक रूपमा अडान लिन सकेनन् होला, तर कमल थापाको अब दागी चरित्र होला उनको, पैसा कमाए होलान्, अनेक गरे होलान्, साम दाम दण्डभेद नीति लिएर हिँडे होलान्, सूर्यबहादुर जस्तै चरित्र पनि देखाए होलान्, तर 63को आन्दोलनपछि राजतन्त्र भनेर कुटाइ पिटाइ खाने, चप्पल खाने, जुत्ता खाने राजेन्द्र लिङ्गदेन होइन, कमल थापा हो प्रमुख व्यक्ति र त्यसको सबभन्दा मूल नायकी राजतन्त्र राजतन्त्र भन्दै हिँड्दाखेरि हड्डी पसली भेट्न झन्डै झन्डै खोजेको र हिरासतमा गएको पात्र पनि कमल थापा हुनाले राजतन्त्रको सबभन्दा ठुलो प्रवक्तालाई राजतन्त्रले आफै गला घोटिदियो अहिले दरबारियाहरूले। त्यसकारण दरबारियाहरू राजनीति गर्न जान्दैनन्, गलत घोडामा दाउ लगाउँछन्। जो
ठिक छ, त्यहाँ नजाउँ। जस्तो अहिले रविन्द्र मिश्र छ नि, रविन्द्र मिश्र अहिले किताकाटमा आए होइन त, उनको एक्ज्याक्ट चरित्र चाहिँ बुझियो।
हजुर प्रश्न बुझ्यो।
अस्तिसम्म चाहिँ छद्मवेशी कुरा गर्दै थिए, मैले राजाको कुरा गर्दा, देशको कुरा गर्दा होइन, मेरो त विचारभन्दा माथि देश हो भन्दै हुनुहुन्थ्यो। अब अहिले चाहिँ उहाँ प्रष्ट रूपमा किताकाट हुने अवस्थामा पुग्नुभयो, यो पार्टी एकीकरण हुन्छ।
होइन, अब जसले गराउन चाहेको हो त्यसले गराइसक्यो भित्रभित्र। पार्टी के हो र त्यो? ए बाबा, यो भनेको त के भने दुईटा बुकुरालाई एक ठाउँमा ल्याएर मिलाउन खोजेको, भाते ढिकुरो बनाउन खोजेको बनिहाल्छ नि।
भातै कुरो।
त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा के भन्छु भने अब यो कुनै चुनावी हिसाबले कम्पिटिसनमा आउन सक्ने सुयोग्य राजनीतिक पार्टी विचारसहितको, दर्शनसहितको, उहाँहरू पुँजीवादी हो कि नवउदारवादी हो कि समाजवादी हो कि, उहाँहरूको लिङ्ग नै छुटिँदैन।
उहाँहरू देशवादी रे, नेपालवादी भनिसक्यो, नेपालवादी रे उहाँ।
देशवादी त सबै हामी नेपाली हौँ त, नेपालवादी के हामी चाहिँ विदेशवादी हौँ त?
रविन्द्र मिश्रले जाउला खेलमा त्यत्रो मान्छेको अगाडि भाषण गराएन, कति ठुलो स्वरले उहाँले, म नेपालवादी हुँ, जे भन भन।
हामी ए उहाँभन्दा बढी त ज्योति मगरले कन्सर्ट गरी भने रविन्द्र मिश्रको भन्दा बढी ठुलो भिड त्यहाँ जम्मा हुन्छ।
ओहो
दुर्गेश थापा उफ्रिए भने त्यहाँ बढी मान्छे पुग्छन्। त्यसैले भिटेन गयो भने त्यहाँ ठुलो भिड हुन्छ। यस्तो यो सेलिब्रिटी छविको चकाचौधको कुरा नगरौँ न। अराजनीतिक फन्डा मचाएर सेल्फी दिँदैमा, दुईटा टिकटक हाल्दैमा कोही मान्छे हिरो हुँदैन। त्यसैले म भन्छु राजनीति भनेको गुमनाम पात्रहरूले वर्षौँसम्म त्याग र तपस्या गरेर यसमा रुझेर भिजेर अपमानहरू खपेर अनि देवादिदेव महादेवले समेत कालकुट हलाल विष पिएको हुनाले नीलकण्ठ हुनु परेको थियो भने जस्तै हजार अपमान र पीडा सहेर खारिएको सुन जस्तो बनेर त्यो मानिसले देश र जनताको लागि त्याग गरेर अन्तत ऊ राजनेता हुन्छ र मदन भण्डारी, पुष्पलाल, राजा महेन्द्र अथवा बीपी जस्तो हुन्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि यो जुन ढङ्गको अहिले यो कस्मेटिक कुराहरू गरेर यो सस्तो लोकप्रियताको एकतारे खैजडी बजाएर अनि रामनामी बर्को ओढेर
होइन, सुन्नु न, मैले त्यो प्रश्न तपाईँले कता पुर्याउनु भयो, यो पार्टी एकता त हुन्छ भन्नुभयो, अब कसैले गराइदियोस् नगराइदियोस् आफै गरून् होइन, यो पार्टी एकता चाहिँ कति समय टिक्छ क्या? मुख्य कन्सर्न चाहिँ यहाँ हो, किनभने रविन्द्र मिश्र पनि अस्थिर स्वभावका छन् भन्ने कुरा त देखिसक्यो, उहाँ त विचार सिद्धान्तमा पनि अस्थिर हुनुहुन्छ भन्ने कुरा त देखिसक्यो नि।
होइन एउटा मान्छेले हजुर
कहिले गणतन्त्रको सबैभन्दा ठुलो हिमायती, कहिले राजतन्त्रको सबैभन्दा ठुलो हिमायती, उहाँको विचार के हो, सिद्धान्त के हो, दर्शन के हो, त्यो उहाँलाई पनि थाहा छैन, किनभने विचारभन्दा माथि देश।
उहाँको जिन्दगीको महत्त्वपूर्ण समय कपाल पाकेर उहाँले बल्ल पत्रकारिता बुझेर त्यसबाट रिटायरमेन्ट लिनुभयो। आधी जिन्दगी पत्रकारितामा गुजारिसकेपछि रेस्टिङ प्लेसको रूपमा बाँकी यो वानप्रस्थ जाने भन्छ क्या हाम्रोतिर होइन, 50-55 पछि वानप्रस्थ, अझ 60 वर्षपछि वनवास जाने चलन हुन्थ्यो अरे के पहिला होइन, सारा व्यवहारिक फन्डा
वनवास होइन, उता के भन्छ यो चारधामतिर
जहाँ गए पनि यसो आनन्दको जिन्दगी भने जस्तै यो अब कमाई धमाई गरेर अतीत उग्राएर अब पुग्यो है पुगिसरी आयो भनेपछि बल्ल राजनीति सिक्न हिँडेका रविन्द्र मिश्रलाई सायद जति बाँच्छन् त्यति अवधि राजनीतिक सिक्नै बाँकी छ उनले। उनी राजनीतिक खेल मैदानका ती अनाडी हुन् जसको हातमा क्रिकेटको बलिङ र ब्याटिङ दिँदाखेरि जसरी राम्रो नतिजा ल्याउने इमरान खान अहिले अफरातफरी भोगिरहेका छन्, राजनीतिमा आउँदाखेरि अनाडी भइरहेका छन्। यद्यपि उनको नियत राम्रो छ र उनले राम्रो गर्न खोजिरहेका छन् र पनि गर्न सकिरहेका छैनन्।
होइन, मलाई त के लाग्यो भने सुन्नु न, हिजो उसले के अरे हाम्रो गोकुल बास्कोटाले अस्ति बोलेको शब्दहरू हेर्दाखेरि अब राजतन्त्र आए पनि प्रधानमन्त्री हुने त केपी ओली नै हुन् होइन, यो रविन्द्र मिश्र लिङ्गदेनहरू चाहिँ फेरि हेरे हेरे हुने हुन् कि जस्तो लागिसक्यो कि।
तपाईँलाई अब सायद त्यस्तो आशय होइन, किनभने नेपालमा राजतन्त्र फेरि आउनु
होइन, राम राज्य लिन हिँडेको रे केपी ओली, राम राज्य भनेको त त्यही त हो नि र।
होइन। यस्तो हो, कसैलाई राजतन्त्रप्रति उत्पात मोह होला, त्यो भनेको चाहिँ के भने कुनै सुन्दरी युवती अथवा कुनै एउटा खालको सुकुमार युवक उमेरमै बित्यो भने त्यसको फेरि सञ्जीवनी बुटी खुवाएर त्यसलाई बिउताउन सकिँदैन। जतिसुकै त्यसको मोह गरे पनि त्यसलाई तपाईँको सजाएर त्यो मम्मीलाई राख्न सकिँदैन, मम्मी भन्छ नि हो। त्यसै गरी हाम्रो संस्कारले त्यो दिँदैन। अब महत्त्वपूर्ण कुरो के भने यो राप्रपा र यो विवेकशीलवालाको जुन पार्टी एकताको यो भाउतो छ, यसलाई चाहिँ म भ्यागुताको धार्नी भन्छु। एकजनाले के गरेछ भने भ्यागुता जोख्न ल्याएछ एक धार्नी पुऱ्याउन, भ्यागुता उफ्रेर ढक तराजुबाट फुत्त बाहिर निस्किहाल्ने, दिनभरि जोख्दा पनि भ्यागुता धार्नी पुगेनछ। त्यसै गरी भ्यागुताको धार्नी नपुगे जस्तै यो दुई पार्टीको एकताले केही लछारपाटो लाग्दैन। रविन्द्र मिश्रजीको कार्यकर्ता पनि छैनन्, सङ्गठन पनि छैन। जहाँसम्म राप्रपाको कुरो छ, मलाई लाग्छ आधी राप्रपाको त्यो हाडखोर लिएर त कमल थापा अब पौष 27 गतेदेखि झोलीतुम्बा लिएर मेची महाकाली गर्ने नै वाला छन्। त्यसकारण यो बचे खुचेका सडकमा विश्लेषक बनेकाहरूलाई ल्याएर फेरि राप्रपा बनाउँछु भनेर लिङ्गदेन लाग्ने हो भने लिङ्गदेनलाई तिनीहरूले 2 महिनापछि यो मान्छे गलत छ भनेर कारवाही गर्छन् फेरि। त्यस्ता अराजनीतिक चरित्रका मान्छे लिङ्गदेनलाई गर्छन् यिनीहरूले, होइन उनले पनि गर्न सक्छन्।
लिङ्गदेनलाई रविन्द्र मिश्रले
मतलब लिङ्गदेनको नजर भने त यो सडकतिरका आवाराप्रति पनि छ नि त, जो काम नपाएर अन्तिममा राजतन्त्र भन्दै आफ्नो बाँकी जिन्दगीलाई उग्राएर बाँचिरहेका छन्। पञ्चायतकालीन वैभव सम्झेर त्यसरी खान पाइएन, तर मार्न पाइएन भनेर अतीत उग्राएर रोइरहेका छन्। अरण्य रोदन प्रस्तुत गर्नेलाई ओ मैले त्यही भनेका, त्यस्ता माकाफुईहरूलाई लगेर जब उनले राप्रपा बनाउन खोज्छन् भने याद गर्नुहोला, पछि चाहिँ यिनै बालकृष्ण प्रवृत्तिका मान्छेले लिङ्गदेन गतिलो केटो होइन, यो राप्रपा भनेको चाहिँ हाम्रो हो, आधिकारिक राप्रपा भनेर
त्यो एक दुईवटा अभियन्तालाई पनि लैजाला नि, मार्क्सको फोटोमा माला लगाउने। बालकृष्ण प्रविधि भनेर कसलाई भन्नुभयो तपाईँले?
छन् नि एकजना वकिल
ए नेउपानेजी।
नेउपानेजी। अब अनेक बालकृष्णहरूको चरित्र त तपाईँलाई थाहा छँदैछ। त्यसैले गर्दा म भन्छु, भोलि लिङ्गदेनले 5जना ल्याउँछन्, उनीहरूले 50जना यहाँबाट लान्छन्। त्यो चरित्रका मान्छे लिङ्गदेनले रगतको आँसु बगाउनुपर्छ र लिङ्गदेनले बरु कमल थापालाई गएर तपाईँलाई सर्वोच्च नेता बनाउँछौँ, बाबाकी दुवाई दरबारले एकचोटि वार्ता गरेर अन्तिम कोसिस गर्यो भने के कसो, मलाई लाग्छ त्यो सम्भावना पनि अन्त्य भइसकेको छ। दरबारले एकचोटि ब्ल्याक लिस्टमा राखेको मान्छेलाई विश्वास गर्नु भनेको चाहिँ सूर्य पश्चिमबाट उदाउनु सरह हो भन्ने मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि अब नव गणतन्त्रवादी कमल थापाजीलाई यतै रेड कार्पेट हामी ओछ्याइदिउँला।
हस्, धन्यवाद पुण्यजी यहाँलाई।
Thank you so much.